र one of the main important कुरा चाहिँ मैले सुनेको, नेपालमा गएर पनि कतिले गर्छ अनि अमेरिकामा पनि गर्छ, होइन? के हो डिफ्रेन्स अनि के गाह्रो हुन्छ अनि is it one better अर्को कि के हो?
मलाई सबैभन्दा यो होल प्रोसेसमा सबैभन्दा गाह्रो भने चाहिँ, होइन, लाइक त्यो एङ्जाइटी के हुन्छ नि, अब ओ बच्चा हुन्छ, बच्चा हुन्छ, बच्चा हुन्छ, बच्चा हुन्छ, त्यो होपहरू सबै क्रस हुने कि। फिजिकली मात्र नभएर मेन्टली एकदमै टोल लिन्छ कि, होइन? किनभने फर्स्टमा तिम्रो क्लोमिड खायो भने ल बच्चा हुन्छ कि भनेर हुन्छ नि, त्यो होप हुन्छ नि त। अनि हामीले आइयुआई दुईचोटि गऱ्यो, होइन, ल बच्चा हुन्छ कि अनि त्यो फेरि क्रस भयो नि त। अनि फेरि हामी आईभीएफ नेपालमा गएर गऱ्यो, होइन? त्यति बेला त झन् दुइटा भएको थियो। अनि दुइटा बच्चा राख्ने वाउ भनेर पुरा होप लिएर आयो। अनि फेरि पनि त्यो पनि क्रस भयो कि, होइन? अनि अब युएसमा आएर फेरि आईभीएफ गरेँ, सेकेन्ड आईभीएफ गरेँ। ल सो लकली हुन्छ नि, त्यो चाहिँ हामीले एक्चुली मैले त एक्चुली ल जे हुन्छ हुन्छ भनेर भनेर गरेको होइन, तर त्यो होप क्रस हुने चाहिँ सबैभन्दा बिगेस्ट वान के। किनभने I still remember कि मेरो ड्याडीले फर्स्ट टाइम आईभीएफ नेपालमा गर्दाखेरि daddy was like close by, होइन? मैले त्यो फोन आउँदाखेरि अनि पछि ड्याडी नै रुनु भएको थियो कि। अब त्यो कस्तो हुन्छ नि, लाइक अब कस्तो, होइन, एकदमै डिफिकल्टै हुन्छ।
त्यो
त्यो चाहिँ मेन हो, होइन? अनि सेकेन्ड वान चाहिँ त्यो होल त्यो आईभीएफ प्रोसेस एकदमै फिजिकल ड्रेन हुन्छ, किनभने बर्थ कन्ट्रोल पिल खानुपर्छ फर्स्टमा, अनि फेरि 14 दिनसम्म एभ्री डे लाइक कति तिन चारवटा इन्जेक्सन हान्छ। दुईचोटि कस्तो हुन्छ नि, फेरि दुख्नेवाला इन्जेक्सन पनि हुन्छ कि कुनै कुनै चाहिँ।
वुमेनलाई चाहिँ एकदम टोलिङ।
अनि फेरि त्यो पनि भयो, अनि फेरि अल्ट्रासाउन्ड पनि हुन्छ कि, हुन्छ नि, त्यहाँ गएर त्यो डक्टरले प्रोबभित्र छिराएर त्यो फलिकल्स छ कि छैन भनेर हेर्ने, अनि फेरि ब्लड टेस्ट हुने हुन्छ, एभ्री अदर डे अल्ट्रासाउन्ड हुन्छ, एभ्री अदर डे ब्लड test हुन्छ, एभ्री डे इन्जेक्सन हुन्छ, हुन्छ नि, त्यो एकदमै स्ट्रेसफुल टाइमै हुन्छ। अनि फेरि अब फिजिकली नै हुन्छ, एकदमै टायरिङ हुन्छ, होइन? मेरो त I remember मेरो त्यो के अरे यो थाइमा त पुरै ब्रुज के हो, फौल त्यो इन्जेक्सनले ब्रुज अप थियो कि, होइन?
तर त्यो राम्रो इन्जेक्सन नलाएर पनि हो। नेपालमा चाहिँ अब त्यहीँ बोलाएर नर्सहरूले जुन चाहिँ राम्रो हो, किनभने डक्टर नर्सले इन्जेक्सनहरू गरिदिएको त राम्रो होइन।
यहाँ चाहिँ घरमा आफै गर्ने।
अब यहाँ चाहिँ अब तिमीले एक्चुअली केटी सिङ्गल मम्सहरूले त आफै नै इन्जेक्सन हाल्नुपर्छ कि। कहिलेकाहीँ चाहिँ तिमीले भेनमा अथवा त्यो आर्टरीमा छोयो भने झनै दुख्छ क्या। मैले भन्नु खोजेको त्यो ब्रुज हुने रिजन पनि त्यही हो कि। अनि अब राम्रो लोकेसनमा लाएन भने त्यसले गर्दा पनि त्यो हुन्छ नि, अझै दुख्छ कि। अभियसली निडल छिराउँदा दुखिहाल्छ जसलाई पनि, होइन? तर अब निडल राइट प्लेसमा छिरायो कि छिराएन भने पनि त इम्पोर्टेन्ट छ नि, होइन त्यो।
अनि त्यो प्रोसेसमा पनि फेरि त्यो प्रोसेसमा अर्कै टेन्सन कि फेरि, किनभने त्यो एगहरू भन्छ नि, ल 20वटा छ है भनेर भन्छ नि, भोलिपल्ट ल तेरो त्यो घटेर 12वटा भयो है, अनि त्यो घटेर फेरि छवटा भयो है, अनि फेरि भोलिपल्ट त्यो घटेर तिनवटा भयो है भनेर फेरि अर्कै टेन्सन फेरि।
त्यो चाहिँ अब त्यो चाहिँ म चाहिँ के भन्छु भन्दा त्यो चाहिँ थाहा नभएको मान्छेहरूले त्यस्तो स्ट्रेस लिन्छ, होइन? तर मैले पहिल्यै भनिसकेको थिएँ कि रोहितीलाई, यो त अब अघि जुन मैले भने नि यो स्टेप्सहरू कि अब एउटा एग रिट्रिभल भनेको चाहिँ ल त्यो उसको बडीमा एउटा मात्र अन्डा छ भनेर भनेको थिएँ नि पहिला, त्यो चाहिँ हर्मोन्सहरूले इन्क्रिज गरेर अब 20वटा त्यस्तो बनाउने गोल चाहिँ अब हुन्छ नि, एज मेनी एग्स हार्भेस्ट गर्न सकोस् भनेर कि प्लेटमा गर्ने भनेर। अनि त्यो अब 16 to 20 चाहिँ आइडियल नम्बर हो एउटा उसबाट, एउटा हुन्छ नि रिट्रिभलबाट। त्यो चाहिँ अनि निकालेर एउटा प्लेटमा राख्ने, अनि अघि मैले जुन प्रोसेस भनेको थिएँ नि, स्पर्म हाल्ने अनि त्यसपछि फर्टिलाइज होस् भने, अनि त्यो फर्स्ट हार्भेस्टबाट सेकेन्ड त्यो फर्टिलाइज हुनेमा चाहिँ 50% छ कि, साइन्टिफिकै त्यो हो कि। अनि मान्छेहरू त ओ सेट, म त गएँ, म त मेरो सक्यो भनेर भन्छ, होइन? तर 20
तर त्यो मोस्ट अफ the people चाहिँ ओ नो नै भन्छ होला, because lot of people त तिम्रो फिल्डमा छँदै छैन नि। नर्मल एभ्री डे मान्छेको लागि त तैँले अघि भने जस्तो ओ my God, of course.
Exactly. अनि म त्यही भन्छु कि रोहितीलाई, अब रोहितलाई मात्र होइन, एक्चुली पछि मैले अरू साथीहरूलाई पनि त्यस्तै भनेको, उनीहरू पनि ओहो हाम्रो त हुन्छ नि ल बर्बाद भयो। अब जे भने नि, होइन, ओभर 10 भनेको एकदम राम्रो नम्बर हो क्या। म चाहिँ त्यो भन्छु कि कति मान्छेहरू चाहिँ कम्पेयर गर्छ, सबै मान्छेले चाहिँ अब थाहा हुँदैन, अनलाइन हेर्छ, ओ मेरो त 20वटा आयो, 25वटा आयो भन्छ, होइन? अनि उनीहरूले चाहिँ ल मेरो त भर्खरै 10वटामा छ, ओके भन्छु कि म। त्यो पनि 10वटा स्टार्ट भयो भने त्यो वानबाट के अरे हार्भेस्टिङबाट फर्टिलाइजेसनमा 50% भनेको भन न पाँचवटा अझै बाँकी छ कि। अनि पाँचवटाबाट अझै फेरि अर्को स्टेप भनेको ब्लास्टोसिस्ट फर्मेसन हो कि। त्यो ब्लास्टोसिस्ट फर्मेसन चाहिँ बिग अब माइल स्टोन भनौँ न। त्यो चाहिँ अघि मैले भने मास र क्याभिटी भएको त्यो देख्ने स्ट्रक्चर मर्फोलोजी देख्नेलाई, त्यसमा पनि फेरि 50%। अब पाँचवटाबाट स्टार्ट भयो भने तिन दुई क्या, which is not bad. तिम्रो अब होइन, अब 20वटा स्टार्ट भयो भने चाहिँ 20बाट 10, 10बाट 5 हुन्छ, होइन? अनि अब हामी त अब अलिकति।
ओभर 35 कपल भयो नि त, होइन? त्यस्तो केसमा चाहिँ अब you wanna be अब अबाउट 5 त्यो ब्लास्टोसिस्ट स्टेजमा, किनभने we wanna do PGTA testing। त्यो भनेको चाहिँ अघि मिसक्यारेजको जिनहरू पत्ता लगाउँछ भनेको थियो नि, त्योको लागि चाहिँ त्यो इम्पोर्टेन्ट छ क्या। त्यो अब त्यो त्यसमा डिफेक्टहरू भएको आउन सक्छ, होइन? त्यही भएर अनि हामी 20बाट स्टार्ट भयो भने लास्टमा चाहिँ अब फाइनल नम्बर 3 भयो क्या, which is nice, किनभने तिनवटा बच्चा हुनसक्छ भन्ने होप हो नि त, होइन? अनि अहिले अब एउटा अनि त्यो भनेको चाहिँ अघि 50% भनेको थिएँ नि मैले, योबाट यता 50, योबाट यता 50, होइन? त्यो गर्दा 50 के अरे, अनि त्यो के अरे ओभरअल चाहिँ त्यस्तो नम्बर गेम हो, होइन? तर त्यो नम्बरमा मात्र फोकस चाहिँ नगर भन्छु म। ए अँ, नेपालको चाहिँ my God, म चाहिँ भन्छु त्यो चाहिँ सोसाइटल प्रेसर के के भइरहेछ, के भइरहेछ, ओ my God. म त रोहितलाई त्यो क्वेसन सोधेँ। अब म त मेरो नेचरै त्यही छ क्या, जो मान्छेलाई अब म भन्छ नि आफ्नो भनेर गर्छु, म त्यसलाई चाहिँ फुल्ली डिफेन्ड गर्छु कि आफ्नै मान्छेबाट पनि डिफेन्ड गरिदिन्छु कि। रोहितलाई अब कतिचोटि अब उसलाई यस्तो स्ट्रेसफुल सिचुएसन हो नि त त्यहाँ, त्यो इन जेनरल आइभिएफको प्रोसेस एकदम स्ट्रेसफुल छ कि, त्यसले नै अब यो ऊहरू प्रोसेस सक्सेसफुल हुने कि नहुने चाहिँ अब वुमेनमा चाहिँ त्यो एकदम बिग फ्याक्टर हो भन्छु कि स्ट्रेस कि। अनि त्यस्तो सिचुएसनमा अब क्लोज अब घर छेउटोलतिरको मान्छेहरूले आएर तिमीहरूको के भइरहेछ, ए अस्ति यो गरेको होइन, यो के भयो भनेर, ओ my God, त्यो त बिग स्ट्रेसर हो भन्छु क्या। अनि नेपालमा चाहिँ त्यो बिग वान क्या। अब यहाँ
I have a good one के, मलाई यसो भने कि ए तिमी त हाँची पनि नगर कि।
हाँस्यो नगरेर अझै यहाँ तिम्रै साथीले के अरे गाडीमा नचढ, किनभने बम्पहरूमा हुँदा पनि त्यो के अरे त्यो स्टिक नहुने चान्सेस हुन्छ, के के मिसकन्सेप्सन्सहरू छ होइन धेरै। त्यो अब कुरै छोडिदिनु, त्यो गर्न थाल्यो भने त तिमीहरूको नयाँ एपिसोड एउटा फनी एपिसोड त्यस्तो बनायो भने चाहिँ होइन, सोसाइटल प्रेसर भन्छु उता चाहिँ होइन। यहाँ चाहिँ अब त्यही हो, कस्ट एकदम बिग कस्ट छ होइन। अब अघि हामी आइभिएफमा स्टप गऱ्यो, त्यो भन्दा नि अब के त्यो त हामीलाई स्टप भयो किनभने हामी त सक्सेस भयो नि त होइन। कति मान्छे त होप त हो नि होइन। त्योभन्दा नि बिगर कस्ट छ क्या, जुन चाहिँ नेपालमा अप्सन छैन। एक्चुली नेपालको गभर्मेन्टले त्यो अप्सन राखेको पनि राम्रो हुन्छ भन्छु कि म, from a professional point of view। त्यो चाहिँ यहाँ चाहिँ छ, के भन्छ त्यसलाई, सरोगेसी। सरोगेसी भनेको चाहिँ अब अरू तिमीले जुन फर्टिलाइज एग छ नि आफ्नो बडीमा हाल्दा पनि बच्चा भएन भने कहिले त यस्तो भन्न अब कसरी भन्ने होइन, तर त्यो बडीले टेकै नगरेको त
कसैको त युटेरसै सर्जरी गरेर निकालेको।
एक्ज्याक्टली, त्यो निकालेको हुनसक्छ। अघि एन्डोमेट्रियोसिसहरू जस्तो हुन्छ त्यस्तो सिचुएसन होइन। त्यही भएर त्यस्तो मान्छेहरूलाई चाहिँ यहाँ सरोगेसीको पनि अप्सन छ कि। त्यो चाहिँ अब आइभिएफै पहिले फुल यस्तो एक्सपेन्सिभ छ, कुरै छोडिदिउँ होइन, अब 50,000। अनि सरोगेसीको चाहिँ अब कस्ट मेरो विचारमा $200,000 जति छ कि।
अनि सरोगेसी भने चाहिँ त्यो अर्को अब जस्तै मान्छे भेटाउने होइन, जस्तै अब आफ्नै फ्यामिली होस् कि यतिकै रेगुलर केटीले अनि पछि हाम्रो फर्टिलाइज एग राखेर अनि बच्चा पाएर दिने कि, त्यसलाई चाहिँ सरोगेसी भन्छ।
त्यो फर्टिलाइज एग।
It's like a business जस्तै भइसक्यो यहाँ त, लाइक
हो। त्यही भने।
I mean जुन चाहिँ त्यो बिजनेस त भन्नु मिल्छ, तर बिजनेस पनि क्यापिटलिस्टिक बिजनेस हो कि। त्यो जसले बच्चा जन्मायो नि उसले त्यो पैसा सबै पाउने होइन कि। एक्चुअली त्यो एउटा फर्मले पैसा लिन्छ होइन, तिनीहरूको लयरहरूले पैसा लिन्छ, उनीहरूको एडमिन फीहरूले गरेर त्योले पैसा धेरै जान्छ कि। त्यो जो मान्छेले बच्चा जन्माइदिएछ नि, ओके, त्यसले त्यो सबै 200,000 पायो त ओके, म त ल। त्यो होइन नि, एक्चुली त्यो फर्मको पैसा धेरै जान्छ कि। त्यो बिचरा त्यो मान्छेले त धेरै पैसा पाउँछ जस्तो लाग्दैन कम्पेरिटिभली। 200,000बाट उसले 10% पनि, 10 to 20% पनि पाउँदैन होला क्या।
नेपाल र युएसको ट्रिटमेन्ट त सेमै होला है, हुन्छ नि। त्यहाँ नेपालमा पनि पुरा हुन्छ नि एकदम हेल्थीली त्यो भित्र जानुभन्दा अगाडि एम्ब्रोइलाई एफेक्ट पर्ला भनेर पुरा कभरहरू गर्ने सबै त्यो सेफ्टी अनुसार चाहिँ सबै राम्रै थियो होइन नेपालमा र
तर हामी अलि उसमा बुटिक उसमा गएर पनि हुनसक्छ।
हुनसक्छ होइन।
अरू ठाउँमा थाहा छैन, तर ओभरअल I think still नेपालको मेडिकल उस त टप नच छ क्या। म अहिलेसम्म कति हस्पिटलहरू गएछु होइन, not just for this, तर अरू उको लागि पनि राम्रो छ कि उनीहरूले त वान अन वान पेसेन्टसँग त्यो भेट्छ। त्यो चाहिँ जुन चाहिँ नेपालको राम्रो छ है, डक्टरसँग क्या फ्रिली कुरा गर्नु पाउने। यहाँ त डक्टरसँग हामीले अब हुन्छ नि 5 मिनट्स इनिसियल कुरा गऱ्यो होला, अनि पछि त्यो हुन्छ नि प्रोसेस सकिने बेलामा ए ल अल गुड भनेर त्यति मात्रै। अरू सबै नर्स त्यो हुन्छ नि, अब डक्टर्स एसिस्टेन्टहरू त्यस्तोहरूसँग मात्रै कुरा गरेँ। वान अन वान चाहिँ नेपालमा एकदम राम्रो छ, त्यो डक्टरसँग कुरा गर्न मिल्ने। एक्चुली वाट्सएपहरूमा नि उनीहरूले मेसेजेस पठाउने क्या राम्रो छ क्या।
मैले ला मेरो यस्तो पेट दुखिरहेको छ, के गर्ने भनेर उनीहरूले यस्तो यसो गरेर मेसेज पठाउने, त्यो चाहिँ राम्रो लाग्यो होइन। त्यही भएर यदि आईभीएफ गर्नु मन छ भने नेपाल गएर गरे पनि हुन्छ भनेर भन्छु कि।
एज लङ एज तिमीहरूको अब फ्यामिली एकदम त्यो उस नहोस् क्या।
ए अँ, स्ट्रेस लिन नसक्ने भयो भने चाहिँ गर्नु मन छ भने म त नेपालमा गएर पनि गरे हुन्छ भनेर भन्छु।
त्यो फ्यामिलीसँग ब्यालेन्स गर्न सकेसम्म।
कस्ट पनि इफेक्टिभ होला होइन नेपालमा?
यस।
एक्ज्याक्टली, त्यहाँ भन्दा यहाँभन्दा फोर टाइम्स लेस मेरो विचारमा।
Four times?
अँ।
सो यहाँको प्रोज त मैले केही पनि देखेन सर हेर्दाखेरि होइन, am I wrong?
No, हाम्रो केसमा चाहिँ यहाँको प्रोज आउटवेड उहाँको हुन्छ नि त्यो मनीवाला र किनभने सोसाइटल प्रेसर नेपालको कुरै छोडिदियो क्या, त्यसले वुमेनहरूलाई यस्तो स्ट्रेस दिन्छ।
होपफुली नि यस्तो साइन्टिस्ट पोइन्ट अफ भ्यूबाट हेरेर पनि मान्छेहरूले बुझ्छ कि यो मोर it's like biological होइन, it's nothing like एउटा फल्ट होइन, उसको फल्ट होइन, यसको फल्ट होइन, यो बायोलोजीको फल्ट हो होइन, एभोल्युसन हो, हामी होइन we're all evolving human beings हो होइन। अनि मैले एउटा रिसर्च, अघि भर्खर हामी कुरा गरिरहेको थियौँ कि एउटा रिसर्चले के गरेर पायो छ भने infertility as a general world wide के, नेपालमा मात्र होइन, युएसमा मात्र होइन, वर्ल्ड वाइडै इन्फर्टिलिटी एक्चुली बढिरहेछ कि होइन।
फर्टिलिटी घटिरहेछ।
फर्टिलिटी घटिरहेछ, इन्फर्टिलिटी बढिरहेछ होइन। अनि which is very interesting. अनि फेरि यो एकदमै इम्पोर्टेन्ट टपिक हो।
इम्पोर्टेन्ट टपिक हो यो।
अनि पछि धेरै जसो मान्छेहरूले लुकाएर राख्न खोज्छ होइन, तर मलाई चाहिँ के एकदमै स्टिग्मा हुन्छ होइन।
स्टिग्मा।
तर मलाई याद छ कि नेपालमा जाँदाखेरि कति धेरै कपल्सहरू एकदमै यङ देख्ने कि, लाइक हुन्छ नि, लाइक 21, 22 जस्तो देखिरहेको थिएँ कि होइन। अब त्यही भएर हुन्छ नि, ओल्ड एजमा पनि छैन कि इन्फर्टिलिटी भनेको कुरा चाहिँ धेरै नै फ्याक्टर्सहरू हुन्छ होइन। अब त्यही भएर यसलाई चाहिँ धेरै झन् let's talk about it होइन, अनि पछि let's educate ourself and let's support each other, त्यही भन्छु कि म चाहिँ।
एक्ज्याक्टली, हो, म पनि त्यही भन्छु। यो एजुकेसन एकदम इम्पोर्टेन्ट छ कि
भनेर अरू मान्छेहरूले पनि अलिकति ए it's okay, it's normal to talk about it, it's not me or you or this or that, it's तैँले भने जस्तो बायोलोजीलाई दोष दिनु, यस्तो बायोलोजी भनेर होइन, कम क्याजुअली कुरा गऱ्यो भने कति कुरा सिक्न पनि पाइन्छ, थाहा पनि हुन्छ, I'm not the only one भन्ने पनि हुन्छ होला होइन।
एब्सोल्युटली। अब त्यही त, यसमा अब अरू पनि कति क्वेसन्सहरू अभियसली भइहाल्छ मान्छेहरूसँग होइन। अनि त्यही भएर अब फलोअप गर्नु पऱ्यो भने म हेल्प गर्छु।
अनि कमेन्टमा राख्नुहोस् होइन, क्वेसनहरू केही छ, अब तपाईँहरू यो प्रोसेसमा छ या कोही फ्यामिली मेम्बर प्रोसेसमा छ, लाइक क्वेसनहरू छ, पर्सनल होस् या साइन्टिफिक होइन, कमेन्ट हान्नुहोस् अनि we'll try to make another episode.
Comment गर्नलाई ऊ भयो नि, डिएम गरेको नि हुन्छ, पर्सनल कतिजना ओपनली सोध्न।
एक्ज्याक्टली, त्यही त।
There, so yeah.
Right. Okay.
ल, thank you.
You're welcome. Yeah, absolutely.
And I know तिमीसँग अरू अरू एपिसोड पनि हामी गर्छौँ। We need to learn so much about science.
Oh, हुन्छ, Thank you so much. Yes, I'll be happy to. Yes, I really enjoyed talking about it. Thank you.
ल, thank You.
Bye-bye.
Bye.
Okay. Bye, Revati.
Bye. Bye, Anta.